हेलो साथीहरू, दर्शक नमस्ते छ। आज हाम्रो भैँसी हेर्दैछु, भैँसी गोठालो गर्दैछु। यहाँ भैँसी चाहिँ चरेर कुदे कुदे गर्छ। एउटा भैँसी त्यहाँ छ, एउटा यहाँ छ। अनि भैँसी गोठालो गर्न धमाधम छ। यो चाहिँ 90,000को भैँसी हड्डी र छाला भएको छ एउटा भैँसी चाहिँ। अनि यस्तै छ, भैँसी चढ्दैन। एउटा उता गयो, दुईवटा पो छ त, एउटा चाहिँ त्यो गोठभित्रै छ। अनि यहाँ चाहिँ अहिले चाहिँ चढ्दैछ भैँसी अलिअलि। यो 90,000को भैँसी हो। अनि आज गोठाला गर्न धमाधम छ। यहाँनिर खेतको, यहाँनिर खेतमा पानी, त्यहाँ धानको बिउ छ। अनि यहाँनिर त्यत्तिकै यहाँ हिलाएर राखेको छ। यहाँ भैँसी 90,000को हड्डी र छाला छ। अनि यहाँ अर्को पनि छ, दुईवटा भैँसी हो। आज हामी यहाँ गोठाला गर्दैछौँ, धमाधम छ गोठाला गर्नलाई। अब भैँसी कुदेर उता जाँदैछ। यस्तै छ, भैँसी गोठाला गर्नु पर्यो। अनि यहाँनिर भैँसी चाहिँ दुईवटा भैँसी हो, उता कुद्दैछ। अब म यताबाट जान्छु माथिल्लोपट्टि। अनि यहाँनिर चाहिँ यस्तो डिल निस्किनुपर्छ, भैँसी चाहिँ यताबाट छेक्नुपर्छ। अनि हाम्रो भैँसी चाहिँ यहाँनिर छ। अब यो भैँसी चाहिँ 90,000को भैँसी हो। 90,000को भैँसीलाई यसरी हामीले गोठाला गर्दैछौँ। यहाँनिर सबैजनाले हेरिदिनु होला। एउटा यो अर्को चाहिँ 20,000को भैँसी होला कि 10,000को हो कि, त्यहाँनिर छ एउटा। यहाँ 90,000को यहाँ छ। घर मालिक ऊ पर हुनुहुन्छ, अलिअलि हेर्नु हुँदैछ। अनि यहाँ भैँसी गोठाला गर्नु धमाधम छ। भैँसी चढ्दैन, कुदेको कुदेकै। कता उता जाँदै कहाँ उता परसम्म पुऱ्याएर लिएर आउँछु नि त। यता त हिजो अस्ति पनि भिडियो गरेको, अब यता भैँसी कुदेको भिडियो हल्का बनाउनु पऱ्यो नि त। म यता तलतिरबाट अगाडि जानु पऱ्यो भैँसी छेक्नलाई। फुट्टु अब भैँसी म उता गयो भने यता उँभो निस्किने होला फेरि। अनि यहाँनिर भैँसी गोठालो गर्न पनि गाह्रो छ, कुदेको कुदेकै गर्छ। यस्तो छ यो भैँसी गोठालो गर्ने जङ्गल यहाँदेखि यता। अनि भैँसी चाहिँ ऊ पर छ। अब यताबाट म अगाडि अगाडि छेक्नुपर्ने रहेछ। एकजनाले ऊ पारिपट्टि छेक्नुपर्छ अनि एकजनाले यतापट्टि। आज त बुढाबुढी नै भैँसी गोठालो भयो यहाँनिर। अनि के गर्नु गाह्रो छ भैँसी हेर्नलाई पनि। भैँसी त पर यहाँनिर बसिराख्ने हो, मोबाइल देखाएर भैँसीलाई। अनि भैँसी चाहिँ पल्लो छेउमा छ। आज भैँसी गोठाला गर्नलाई आएको, भैँसी आउँदैन छेउछाउ, ऊ पर छ। अनि त्यहाँबाट त्यहाँ घर चाहिँ यहाँ छ, त्यहाँनिर घरमा घर यतै यतै भैँसी छेक्दै। अनि यतातिर अब खेतै खेत छ हाम्रो त, बेसीको ठाउँमा के हो, यता सबै खेतै खेत, खेतै खेत। ऊ माथि उत्तिस घारी छ, त्यहाँ अलैँची रोपेको छ। त्यो उत्तिस घारीमा उयो माथि बरको रुख भएको ठाउँमा चाहिँ रोड छ, त्यो जङ्गलले गर्दा अलिक रोड देखिँदैन। त्यहीँनिर चाहिँ अस्ति म झरेको विदेशबाट आउँदा त्यहाँ उयो बरको रुख भएकोनिर आएको। अनि भैँसी चाहिँ कुद्दै रहेछ। ल फेरि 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 यता नआइज है। भैँसी कुदे कुदे गर्ने रहेछ। अनि यहाँ मलाई चाहिँ गाह्रो हुने रहेछ भैँसी गोठाला गर्नलाई। के गर्ने, यता अगाडिबाट छेक्नुपर्ने रहेछ। इस, यस्तै छ ऊ पारिपट्टि र वारिपट्टि बसेर भैँसी हेर्न धमाधम। अनि म चाहिँ यहाँनिर छु। यहाँनिर कस्तो आउने हो यस्तो तरिकाले मेरो चाहिँ यस्तो निकाल्नु पऱ्यो।
मेरो त आँखा पल्टेको आयो होला। यहाँबाट चाहिँ भैँसी चाहिँ त्यहाँ भैँसी हेर्नु धमाधम यस्तै छ। भैँसी गोठालो गर्नु परिहाल्छ। यता पानी पानी छ, खेतै खेत खेतै खेत। यता पनि जङ्गल छ। यता तलतिर पातलो पातलो अलैँची घारी पनि छ, अलैँचीहरू रोपेको छ। अलैँचीको बोट उहाँ तल बनमराले नदेखिने रहेछ क्या, त्यहाँनिर छ। अनि यहाँ भैँसी गोठाला त दह्रो हुँदैछ नि त आज। उता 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 ट्याक्क यतै वरिपरि त देखाउने होला, अब धेरै टाढो गइएन भैँसी लगेर। यहाँनिर भैँसी चर्दैछ, उता पारिपट्टि घर छ। के गर्ने यस्तै हो। यहाँनिर पानीको पोखरी भएको छ पुरै खेतमा। यो चाहिँ सिम हो, सिममा अब म यहाँ तल बाटोमा झरिहालेँ नि यताबाट। यहाँनिर यताबाट भैँसी आयो भने म यहाँनिर बसिराखेको हुन्छु बाटो छेकेर। भैँसी चाहिँ यतै आउँछ होला। यो चाहिँ कुलो छ यहाँ पानीको, अनि यो चाहिँ कुलोमा यहाँबाट पानी जान्छ यता खेततिर त गएको होला। म यहाँ बसेपछि भैँसी उफ पर छ भैँसी, त्यहाँ जङ्गलभित्र बसेछ हौ भैँसी त। त्यहाँ भैँसी गोठालो गर्नु परिहाल्छ। अनि ऊ पारिपट्टिदेखि एक छेक्ने, यताबाट छेक्ने गरेर। अनि यहाँ अलैँची घारी छ कि यता तलतिर चाहिँ अलैँची छ, ऊ तल अलैँची सुकेको अलैँचीको बोट। यो चाहिँ अलैँचीको पात हो। इस अलैँचीको पात देख्नु भएको छैन, यहाँ पनि छ, यहाँ पनि अलैँचीको पात, ऊ तल पनि अलैँची छ, अलैँचीको पातहरू छ। अनि ऊ तल चाहिँ ढुङ्गा, ऊ पारिपट्टि बारी छ, त्यो चाहिँ खोइ के को सागबारी हो कि के बारी हो। अनि यस्तै छ। यहाँनिर भैँसी चाहिँ कता गयो? भैँसी ऊ पर चढ्दैछ त्यहाँनिर। यता शीतलमा बसेको छु म चाहिँ, त्यहाँनिर भैँसी चढ्दैछ। अलिअलि आकाशतिर पनि कस्तो छ, आकाश पनि हेरिदिउँ न त अलिअलि। आकाशमा चाहिँ कुहिरो लागेको रहेछ अलिकति, अनि बादल, त्यसपछि सफा पनि छ हौ आकाश त, क्या दामी क्लियर देखिएको छ त है। ल हेर्नु त सबैजनाले त्यो भैँसी, यहाँनिर भैँसी। आज भैँसी गोठाला गर्नलाई धमाधम धमाधम। अब अहिले भैँसी अझै अझै उता उता लानु पर्ला। अब भैँसी गोठाला नगरे हुँदैन। भैँसी चाहिँ यहाँदेखि यस्तो गरेर ल साथी हो, यहाँ हाम्रो भैँसी 90,000को भैँसी एउटा यहाँ चाहिँ अर्को थोरे पनि छ। अब थोरै यता आइज भैँसी पनि, दुईवटा भैँसी गोठाला गर्नलाई धमाधम छ। ल साथीहरू, कस्तो लाग्छ भिडियो जानकारी गराउनु होला होइन। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि रमाइलो खोटाङ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल अब अर्को ब्लगमा भेटौँला, अहिलेलाई चाहिँ बाई बाई है त। ल।